ल भन रमेश, नडाँटिकन भन, यो पैसा तिनीहरूले तँलाई के गर्नको लागि दिएको?
रमेश, किन चुप्प लाएर बस्छस्? केही त बोल। यदि तैँले यो पैसा उनीहरूलाई साथ दिन ल्याएको होस् भने त गलत बाटोमा हिँड्दैछस्।
ए रमेश, तँलाई थाहा छ त ती आमा छोरा राम्रा मान्छे होइनन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि तैँले किन तिनीहरूलाई साथ दिँदैछस् भन् त?
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
त्यो ठोस प्रमाण पनि एक दिन मेरो हात लाग्छ नानी। जुन दिन त्यो ठोस प्रमाण मेरो हात लाग्छ नि, त्यो दिन म तपाईँलाई घोक्रे ठ्याक लाएर यो गाउँबाट निकाल्छु। त्यति गर्न सकिनँ भने नि मेरो नाम पनि मैना हो, बुझ्नुभयो?
भइगयो आमा, छोडिदिनुहोस्। यहाँ बस्यो भने विगतका तिता मिठापनले मलाई झन् बस्न गाह्रो बनाउनेछ। चल चली सपना पनि सताइरहनेछ।
सुरु सुरुमा घाउहरू ताजा हुँदा सबैलाई यस्तै महसुस हुन्छ बाबु, तर समयसँगै त्यो घाउहरू मेटिँदै जाँदो रहेछ बाबु। नपताए मलाई हेर्नुस्।
चिन्ता पनि कसरी नलिनु काकी, खुसीको एक पल राम्रोसँग जिउन नपाई जिन्दगीले अर्कै मोड लिइदिन्छ।
कहिलेसम्म आफ्नो छोरीको जिन्दगी बर्बाद हुनबाट बचाउँछस् नरेन्द्र? कहाँ तिमीहरूलाई म त्यति सजिलै जिउन दिन्छु र?
अनि सौरभले रिसको जोखमा केही त गरेन नि त्यस्तो हरकत?
के हरकत गर्नु, उसलाई त घरबाट निकालिदिइसकेका रहेछन्, ऊ घरमै थिएन।
आमा, आमा,
यदि तैँले यो सबै कुरा सुनेको साँचो हो भने हामीले तिनीहरूभन्दा दुई कदम अगाडि बढेर सोच्नुपर्छ।
सोचेर मात्र के गर्ने? यी गाउँका सबै मान्छेहरू हामीसँग रुष्ट छन्। अब हामीलाई कसले दिन्छ साथ र सपोर्ट?
त्यसको चिन्ता नगर बाबु, भेडाको बथानमा गएर कसरी शिकार गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
जानुभएछ, अहिलेसम्म पनि आइपुग्नु भएन त।
खै त्यही भने यतिखेरसम्म त आइपुग्नु पर्ने हो, साँझै पर्न लागिसक्यो, कहाँ गयो होला?
केही काम परेर पो हो कि?
बाबा कहाँ जानुभएको थियो हजुर?
घरमा एक्लै के गुम्सेर बस्नु भनेर यसो गाउँतिर घुम्न निस्केको थिएँ। अनि सुस्मिता नानी, तिमी कतिखेर आयो त?
भयो काका केही समय।
हो, यसरी बेला बखतमा आइरहनु पर्छ। त्यसो भयो भने निशालाई पनि मन भुलाउने बाटो हुन्छ कि नानी?
तपाईँले रक्सी खाएर आउनु भएको?
होइन छोरी, मैले रक्सी खाएको छैन। कसले भनेर तिमीलाई?
किन झुट बोल्नुहुन्छ बाबा? तपाईँको बोलीले नै प्रश्न पारिसकेको छ। मलाई तपाईँबाट यो आशा थिएन बाबा।
काका, उसको मनमा अहिले पीडै पीडा छ। उसलाई अहिले सकारात्मक हौसला र साथको आवश्यकता छ। कमसेकम यस्तो अवस्थामा तपाईँले त्यस्तो व्यवहार नगरिदिएको भए हुन्थ्यो काका।
होइन, अघिदेखिबाट के खोजिरहेको छौ तिमी?
अब आवश्यक पर्ने डकुमेन्टहरू खोजखाज पारेर मिलाएर राखौँ भनेर, अब विदेशतिर साथमा लगेर गयो भने उता पनि काम लाग्न सक्छ भनेर।
जान त टाइम लाग्ला त, अहिलेदेखिबाट तर्खर किन गर्नु पर्यो त नि?
अब आजभोलि गर्दा गर्दै दिन बितेको पत्तै हुन्न, जाने दिन आइहाल्छ।
अनि तिम्रो यो नेपालको डकुमेन्टले विदेशमा के काम गर्छ र?
अब भएको चिज लगेर गए के बिग्रिन्छ, कुनै न कुनै बेला काम लागिहाल्छ नि।
तिमी विदेश गएर भने जस्तै पैसा कमायो भने हामीले पनि एउटा दामी चिटिक्क परेको पक्की घर बनाउनु पर्छ ल। बाटोमा हिँड्ने मान्छेले पनि आहा कति राम्रो घर, तपाईँको घरमा बसेर एउटा टिकटक बनाऊ भन्ने जस्तो गरेर कि।
अहिले नै के को ठुलो सपना देखा होला, काम कस्तो हुने हो, कमाइ कस्तो हुने हो, फेरि ऋणहरू तिर्न नसक्दै घर बनाउने कुरो पनि त आएन। त्यही भएर अहिले ठुल्ठुला सपना नदेख।
त्यति गर्न त किन नसकिएला र? फेरि विदेश गइसकेपछि जब एउटा घर बनाउने पैसा पनि जम्मा गर्न सकिएन भने विदेश गएको के अर्थ र?
पहिले टाउकोमाथि बोझ थुपार्ने काम नगर त शान्ति।
बाबु
ए
राति तिर्खा लाग्ला, पानी यहाँ छ है।
हुन्छ आमा,
अब सुत्ने ठाउँ यस्तै छ बाबु, अप्ठ्यारो नमान्नु होला।
सबैको सुत्ने ठाउँ यस्तो त हुन्छ नि आमा, योभन्दा कस्तो हुन्छ र अरूको?
ल बाबु, राम्रोसँग सुत्नु होला, राति तिर्खा लाग्यो भने त्यहाँ पानी ल्याएर राखिदिएकी छु अम्खरामा, खानु होला। म पनि सुत्न जान्छु अब।
आमा, तपाईँलाई केही कुरा सोध्नु थियो।
के कुरा बाबु, भन्नु न।
आमा, तपाईँको श्रीमान छोरा छोरी कोही हुनुहुन्न?
श्रीमान बितेको त धेरै वर्ष भयो बाबु। एउटा छोरी छ, उमेरमा तिमीभन्दा अलिकति जेठी होली।
अनि कहाँ हुनुहुन्छ नि उहाँ?
उसको बिहे भइसक्यो बाबु। ज्वाइँले सहरमा बिजनेस गर्नुहुन्छ, उतै सहरतिर बस्छन्। मलाई पनि यो गाउँमा एक्लै बस्न दुःख हुन्छ आमा भनेर सहर बोलाएकी थिए। एक वर्ष जति उतै सहरतिर बसेँ। तर अर्काको घरमा गएकी छोरीसँग सँगै बस्न मनले मानेन र फेरि फर्केर गाउँमै आएँ बाबु। म यहाँ आएको पनि धेरै भएको छैन बाबु, 2-4 दिन मात्रै भयो।
अब फेरि सधैँ यति बस्ने गरी आउनुभयो कि फेरि जानुहुन्छ नि छोरीकोमा बस्नलाई?
छोरीले त यहाँ गाउँमा एक्लै बस्न दिँदै दिन्न आमा भन्छे। अर्काको घरमा गएकी छोरीसँग के बसिराख्नु, फेरि गाउँघरमा यस्तो खुल्ला ठाउँमा बसिराखेको मान्छे सहरको त्यो साँघुरो ठाउँमा बस्न मनले मान्दै मान्दैन बाबु।
फेरि तपाईँलाई यो घरमा एक्लै बस्न त गाह्रो होला त आमा। हात खुट्टा पाखुरा चल्दासम्म त ठिकै छ, भोलिको दिनमा रोग व्याधले चाप्यो भने गाह्रो हुन्छ नि।
भोलि कसले देखेको छ र बाबु? जस्तो पर्ला त्यस्तै टर्ला। नपत्याई हेर्नुहोस् त, हिजो म यो घरमा एक्लै थिएँ, आज तपाईँ आउनुभएको छ। कसले सोचेको थियो बाबु तपाईँ मेरो घरमा यसरी बेसहारा भएर आउनुहुन्छ भनेर। यो सबै समयको खेल हो बाबु, कहाँ कति बेला कसलाई के हुन्छ केही थाहा हुँदैन।
मलाई त भाग्यले नै ठगेछ कि के हो आमा। यो उमेरमा आइसक्दा पनि आफ्नो पहिचान के हो भनेर थाहा पाउन सकेन। जिन्दगीले यस्तो मोडमा आएर ठक्कर दियो कि नबाँच्न सकेको छु र आफ्नो ज्यान फाल्न नै। आज यहाँ छु त भोलि जिन्दगीले कहाँ पुर्याउने हो केही टुङ्गो छैन।
अब बाबुलाई अप्ठ्यारो लाग्दैन भने सधैँभरि यहीँ बस्दा पनि त हुन्छ नि। तपाईँको आफ्नो भन्ने पनि कोही रहेनछ, जाने ठाउँ पनि रहेनछ। के थाहा बाबु, तपाईँको सहारा दिन म, मेरो सहारा दिन तपाईँलाई भगवान्ले नै पठाइदिनु भएको हो कि? हुन्छ बाबु, पिर नगरी सुत्नु है, म पनि सुत्न जान्छु।
हुन्छ।
छोरी, चिया त मलाई मात्र ल्याएर दियौ, तिमी चाहिँ किन नखाएकी?
नाइ, नखाने, खान मन छैन मलाई।
हिजो मैले तिमीलाई केही नराम्रो भनेर चोट त पुर्याइन नि है नानी?
हामीलाई केही भनेर चोट पुर्याउनु नपुर्याउनु ठुलो कुरा होइन बाबा, कुरा तपाईँको स्वास्थ्यको। चुरोट त खान छोड्नु भएन भएन, अब हुँदा हुँदा रक्सी पनि पिउन थाल्नुभयो है। डाक्टरले के भन्नुभएको थियो याद छ केही कुरा कि भुल्नुभयो सबै कुरा?
मलाई सबै कुरा याद छ छोरी, मैले केही पनि भुलेको छैन। त्यहाँमाथि मैले रहर र तलतलले खाएको होइन। कहिलेकाहीँ नदेखिने पीडाहरूलाई भुलाउनको लागि केही न केहीको सहारा लिन पर्दो रहेछ छोरी।
जुन कुरा तपाईँको स्वास्थ्यको लागि सबैभन्दा धेरै हानिकारक छ त्यही कुराको सहारा लिने सोच राख्नु राम्रो हो त।
पीडाकै कुरा गर्नुहुन्छ भने त मेरो पीडा पनि त कम छैन नि बाबा। अब के पीडा भुलाउनको लागि मैले पनि रक्सी पिउँदै हिँडौँ त?
त्यसो नभन न छोरी, हिजो मनमा के के कुरा चलिरह्यो, त्यही भएर मनलाई शान्ति दिनको लागि भए पनि अलिअलि पिएँ। अबदेखि पिउँदिनँ नि ल। तिमी पनि धेरै उदास नबन, धेरै चिन्ता नल्याऊ। जाऊ भित्र गएर केही खानेकुरा खाऊ। यसरी खाली पेट बस्नुहुन्न छोरी, जाऊ।
होइन भाउजू, तपाईँको त गरदशा निकै बलियो रहेछ। त्यो निशालाई घरभित्र भित्राउनुभन्दा पहिला नै सबै साँचो कुरा थाहा भयो नि।
अब त्यसमा मेरो मात्र हो र हामी तिनैजनाको ग्रह दशा बलियो रहेछ भन्नु न।
तपाईँहरू तिनजनाको पो गरदशा बलियो रहेछ। बिचरा त्यो सौरभको त हेर्नु त गरदशा नै कति बिग्रेको रहेछ। हेर्नुहोस् त भाउजू, उसले त निशालाई मात्रै नभइकन सर्वस्व घुमाउन पर्यो नि।
उसले गरेको पाप पलाएको हो, दुनियाँलाई रुवाएको थियो नि, आज ऊ आफै रुन परिरहेको छ। बल्ल ठिक भयो त्यसलाई।
तपाईँलाई ऊप्रति रिस छ भनेर त्यति साह्रै पनि नभन्नु न भाउजू। सबै कुरा प्रष्ट भइसक्यो त भाउजू, ऊ पनि परिबन्धनमा परेर गरेको रहेछ भन्ने कुरा।
चाहे तपाईँ जेसुकै भन्नुहोस्, अपराध गर्ने र गराउने दुवैजना दोषी हुन्।
ल भन रमेश, नडाँटिकन भन, यो पैसा तिनीहरूले तँलाई के गर्नको लागि दिएको?
रमेश, किन चुप्प लाएर बस्छस्? केही त बोल। यदि तैँले यो पैसा उनीहरूलाई साथ दिन ल्याएको होस् भने त गलत बाटोमा हिँड्दैछस्।
ए रमेश, तँलाई थाहा छ त ती आमा छोरा राम्रा मान्छे होइनन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि तैँले किन तिनीहरूलाई साथ दिँदैछस् भन् त? ल नडाँटिकन भन् त, तँलाई यो पैसा तिनीहरूले कुन उद्देश्यको लागि दिए, के कामको लागि दिए?
उनीहरूले मलाई यो पैसा के काम र कुन उद्देश्यले दिए मलाई केही पनि थाहा छैन काका।
रमेश।
हजुर काकी।
आइज न बाबु, बसेर चिया खाऊ।
नखाने काकी, मैले त घरबाट खाएर आइसकेको छु।
अब चिया नखाए पनि आइज न, एकछिन बसेर जालास।
अहिले मलाई फुर्सद छैन काकी, पछि बसौँला नि।
जान्दिनस् नि त ऊ के काममा हिँडिरहेको छ, किन कर गरिरहेको?
काम त कामले नै हिँड्या होला नि, बिचरालाई घरमा बसिसक्नु छैन। अब 2-4 दिनमा पैसा तिरेन भने घरबाटै उठी बास हुने होला, होइन रमेश?
तपाईँले के भन्न खोज्नुभएको काकी?
कहिलेसम्म कुरा लुकाएर यसरी समस्यामा बल्झिरहन्छस् रमेश? मैले सबै कुरा थाहा पाइसकेको छु। अर्काको बुढीलाई ताकेपछि त्यस्तै हुन्छ।
अनि अर्काको बुढी पनि ताक्ने, उसैको बुढालाई रामधुलाई गर्ने, अनि पैसा तिर्नु परेन त? त्यो पैसा कहाँबाट तिर्छस् रमेश?
काकी, तपाईँलाई यो सब कुरा कहाँबाट थाहा भयो?
तैँले जसको बुढीलाई ताकेको थिइस् नि, अभिषेकको एकदम मिल्ने साथीको बुढी हो।
साथीले बारम्बार फोन गरेर तँसँग पैसा असुल्न भनेको छ, तर तेरो पैसा आउने ठाउँ त कहीँ पनि छैन। त्यही भएर
त्यही भएर यो पैसा राख रमेश, राख न राख। तैँले हामीलाई यो पैसा फिर्ता दिनु पर्दैन क्या, तँलाई हाम्रो सानो सहयोग मात्रै हो यो।
होइन, यिनीहरूको आमा छोराले यो पैसा मलाई बिना अर्थ दिनुको कारण चाहिँ के हो? केही न केही त रहस्य हुनुपर्छ। या जेसुकै होस्, पैसा तिर्न नसकेर यसरी लुकी लुकी भागिराख्नुभन्दा त यो पैसा लगेर तिर्यो भने त आनन्दले बस्न त पाइएला।
राख न राख रमेश।
भएको यति हो काका, अरू मलाई केही पनि थाहा छैन।
काका, तिनीहरूले अप्रत्यक्ष रूपमा रमेशलाई आफ्नो हातमा ल्याउन खोजेका हुन्, नत्र यत्रो पैसा त्यत्तिकै कसले दिन्छ?
हो बासु, हामीले पनि तिनीहरूको चाल बुझ्न जरुरी छ। तिमीले भने जस्तै तिनीहरूले बिना स्वार्थ यो पैसा रमेशलाई दिएको त पक्कै पनि होइन।
त्यसो भए अब के गर्ने त काका?
अब यसो गरौँ, हे रमेश, यो पैसा तैँले जहाँबाट ल्याएको थिइस् तिनीहरूकै हातमा लगाएर बुझाइदे। त्यसपछि थाहा हुन्छ कि तिनीहरूले यो पैसा रमेशलाई कुन मनसायले दिएको भन्ने कुरा। ला रमेश, यो पैसा समात र जहाँबाट ल्याएको थिइस् त्यहीँ लगेर दे। त्यसपछि मात्र बुझिन्छ तिनीहरूको मनसाय के हो भन्ने कुरा। समात यो पैसा, समात भनेको।
भाउजू, त्यो त सौरभ जस्तो देखिन्छ नि।
सौरभ जस्तो होइन, सौरभै हो त्यो त।
अनि सौरभले गाउँ छोडेर गयो भनेको होइन र?
त्यही त, सबैजनाले त्यही भन्थे, यतै देखिन्छ त।
यो घरमा त कोही पनि बस्दैनन् त, कतै उसको आफन्त आएर बसेका त होइनन्?
कहाँ हुनु, त्यो त लक्ष्मी आमाको घर पो हो त। घर जग्गा जमिन सबै त्यसै छोडेर छोरीकोमा सहर बस्न गएको थिए कि फेरि फर्केर आएछन्?
खोइ, सौरभको अन्त कतै जाने ठाउँ नभएर यही घरमा बसेको त होइन?
खै हुन सक्छ, बरु बासुलाई गएर खबर गरेर के रहेछ बुझ्न लगाउनु पर्यो।
जाम जाम।
आमा, रमेशलाई त्यत्रो पैसा दिएर त पठाइयो, तर तपाईँलाई के लाग्छ भोलि उसले परेको खण्डमा हाम्रो पक्षमा बोला त?
त्यति सजिलो त छैन, तर बिस्तारै बिस्तारै ऊ आफै हामीतिर प्रभावित हुने वातावरण बनाउँदै जानुपर्छ।
तर यो हाम्रो लागि चुनौतीको कुरा हो आमा, सधैँभरि यसरी पैसा दिएर सम्भव पनि त नहोला नि।
तैँले मेरो खेल बुझ्दैनस् बाबु, बुझ्नलाई केही समय लाग्छ।
काकी, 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 मलाई तपाईँहरूको पैसा चाहिएको छैन। म यताउता कतैबाट लिएर जसरी भए नि उसलाई तिर्छु।
किन, कसले के भन्यो र? राख्न, झन् तँलाई नै सहज होला भनेर दिएको हामीले।
होइन काकी, बिना सिद्धि पाए भन्दैमा मेरो मनले यो पैसा राख्न मानेन। फेरि तपाईँले रुखबाट टिपेर लिएको पनि त होइन होला। कुनै न कुनै बेला तपाईँलाई यो पैसाको खाँचो हुनसक्छ नि। त्यही भएर यो पैसा फिर्ता दिँदा उचित नै होला भनेर म त फिर्ता दिन आएको।
यत्तिका सोच्नै पर्दैन, हाम्रो खुसीले दिएको, राख्न राख, तैँ आफै राख्न।
यति जबरजस्ती नै राख भन्नुहुन्छ भने राख्छु नि, तर यो पैसा राखेको साटोमा हजुरहरूलाई केही सहयोग गर्नुपर्ने हो कि काकी? यदि त्यसो हो भने तपाईँहरूलाई जति बेला जे आवश्यक पर्छ त्यो काम गर्न म तयार छु।
अहिले हामीलाई त्यस्तो केही पनि परेको छैन। तँलाई सहयोग गर्नै मन छ भने जति बेला तेरो आवश्यक पर्छ त्यति बेला हामीले भन्नेछौँ।
हस् काकी, तपाईँलाई आवश्यक परेको खण्डमा म जति बेला पनि हाजिर हुनेछु। म लागेँ अहिले है।
बाबुलाई दुःख भयो, अलि बिस्तारै है छोरा।
ठिक छ,
के गर्नु, घरमा यस्ता गारा घोचा उचाल्ने अलि बलियो मान्छे नभएपछि म बुढी मान्छे सक्दिनँ। बाबुलाई दुःख भयो, यसो हात दुख्ने होला नि, बिस्तारै गर्नु है बाबु। सफा गर्न पायो भने यसो बढार बुढो।
यस्तो भारी चिज हो त्यो तपाईँलाई अलिक गाह्रो पनि हुन्छ कि
अँ बाबु, मैले गर्नै नसक्ने, अरूकोमा त यसो केटा मान्छे हुन्छन्, बोक्ने फन्काउने गर्छन् के रे।
त आउँदैन
त्यो त्यतै अडियो छ, आउँदैन होला बाबु।
खै म ल्याउनुहोस्, म लाउँछु आज,
बाबुले बढार्ने?
म बढाउँदै गर्छु, बरु तपाईँ भित्र गएर पानी लिएर आउनु न है।
ए भइहाल्छ नि बाबु, तिर्खा लाऊ, म पानी लिएर आउँछु है।
हजुर ल कता
बासु एकछिन मेरो कुरा सुन त।
के भन न?
तिमीले सौरभ यो गाउँ छोडेर गयो भने होइन?
हो, किन
सौरभ त यही गाउँमा रहेछ नि।
के नचाहिने कुरा गर्छौ तिमी?
हो भने कि हामी घाँस काटेर फर्केर आउँदाखेरि देखेको, माथि लक्ष्मी आमाकोमा बस्या रहेछ।
तिम्रो दिमाग ठिक ठाउँमा छ नि? लक्ष्मी आमाले घर छोडेर छोरीकोमा सहर बस्न लागेको कति समय भयो तिमीलाई थाहा छ? त्यो मान्छे नै नबस्ने घरमा तिमीले कोसँग देख्यौ?
हुन त हामीले अलि टाढैबाट देखेको हो, तर हामीले देखेको मान्छे सौरभै हो। त्यही पनि एकचोटि तिमीलाई नै खबर गरेर बुझ्न पठाउनु पर्ला भनेर तिमीलाई भनेको।
ए हो र भने त्यसो भए त म घरमै गएर बुझेर आउँछु नि त। ल अहिले म गएँ त।
हुन्छ, राम्रोसँग बुझेर आऊ, चाँडो आऊ है फेरि।
सौरभ, तँ यही गाउँमा छस्? काकी नमस्कार।
नमस्ते बाबु।
तपाईँ त धेरै दिनदेखि घरमा हुनुहुन्न थियो, सहर जानुभएको थियो, कहिले आउनुभयो?
2-4 दिन मात्र भयो बाबु। अनि के छ त हालखबर? घरमा सबै सन्चै राम्रै हुनुहुन्छ?
हजुर काकी, सबै सन्चै आरामै हुनुहुन्छ। सौरभ, त त गाउँ छोडेर गएको भन्ने हल्ला थियो त, यही गाउँमा रहेछस् त। अघि शान्ति घाँस काटेर फर्किँदा तँलाई यहाँ देखेकै रहेछिन्। म त उनको कुरा नपत्याएर हो कि होइन भने यहाँ बुझ्न पो आएको त। अनि काकी, तपाईँले यसलाई पहिला चिन्नु भएको थियो र?
उहाँ बाबुले मलाई सबै कुरा भनिसक्नुभयो। नचिनेको भए पनि अब चिनिसके।
अरू कुरा छोड, तँ यहाँ किन आएकोस्? म हो कि होइन भनेर पत्ता लगाउन आएको होस् कि मलाई यही गाउँबाट निकाल्न आएको होस्, त्यो मलाई राम्रोसँग थाहा छ।
त के भन्न खोज्दैछस् सौरभ? तँ यही गाउँमा छस् भन्ने थाहा पाएर म त खुसीले भेट्न पो आएको त। तँलाई मैले यो गाउँबाट निकाल्ने किन सोचौँ न? ए, तैँले किन यस्तो कुरा गर्दैछस् मैले बुझिसकेँ। त त्यो दिनको कुरालाई लिएर मसँग अझै पनि रिसाइरहेको छस्? हुन त रिसाउनु स्वाभाविकै हो, तर त्यसपछि के भयो तँलाई पनि थाहा छैन।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।